जस्तो यो देश अहिले जेनजी मुभमेन्ट पछि जता लग्न खोजियो या जे परिस्थिति बन्यो, सरकार त अहिलेको नेताहरू या भनौँ अहिलेको सुशीला कार्कीले पनि त राम्रोसँग चलाउन सक्नु भएन नि त। यो सरकारप्रति विश्वास गर्ने ठाउँ देखेन नि त। यो सरकारले जनताको जेनजीको अपेक्षा अनुसार काम गर्न सकेन नि त, चुक्यो नि त, मौका मिल्यो नि त। तपाईँले हेर्नुभयो सुदन गुरुङले के भन्नुभयो भने सुशीला कार्की सरकार ढाल्न ठुलो षड्यन्त्र हुँदैछ, उहाँले छनक त पाउनुभयो या हावामा बोल्नुभयो, तर रहेछ नि त भित्रभित्रै खेल। सुशीला कार्की सरकार ढल्ने सम्भावना के देख्नुहुन्छ तपाईँ?
यहाँले यो सुशीला कार्की सरकारको ढल्ने सम्भावनाको सन्दर्भ भन्दा पनि तपाईँको चाहिँ यो जेनजी मुभमेन्ट, जेनजी विद्रोहपछि एउटा त्रुटि भयो मुलुकमा भन्ने मलाई लाग्छ। त्यो त्रुटि के हो भने जसरी 62-63 को आन्दोलनपछि नेकपा एमालेको पार्लियामेन्टको सङ्ख्या सिट 82 हुँदै गर्दा माओवादी केन्द्रले 83 सिट लिएर जसरी संसदमा आफ्नो प्रतिनिधित्व गराएको थियो र अगाडि बढेको थियो, त्यसै गरी पार्लियामेन्ट विघटनको सट्टा जेनजी मुभमेन्टमा लागेका जेनजी त्यो विद्रोहमा लागेका विद्रोहीहरूले संविधान त 25 वर्ष पुगेका युवाहरूलाई संसदमा पठाएर नेपाली कङ्ग्रेस आजका मितिमा सबैभन्दा ठुलो विघटित नेपाली कङ्ग्रेसको सिट सङ्ख्या 89 थियो भने 89कै हाराहारीमा आफ्ना जेनजी मुभमेन्टमा लागेका युवाहरूलाई पार्लियामेन्टमा पठाएर उनीहरूले चाहेको, जेनजीले चाहेको जस्तो संविधान कङ्ग्रेस, एमाले र तत्कालीन माओवादीलाई दबावमा राखेर जेनजीले चाहे जस्तो संविधान निर्माण गरेर एक थान संविधान मुलुकलाई दिएर उनीहरूले संविधान निर्माण लगत्तै पार्लियामेन्ट भवनको बाहिरपट्टि आएर 89, 90 जना ती जेनजीहरूले सामूहिक राजीनामा दिएर हामी पद लोलुप होइनौँ, हामीलाई पद र भत्ता चाहिँदैन, हामीले मुलुकका निम्ति एक थान संविधान दियौँ। अब नागरिक सरकार जसको नेतृत्व सुशीला कार्कीले गर्नुभएको छ, उहाँले हामीले दिएको संविधान अनुसार यो मुलुकलाई राइट बाटोमा, सही बाटोमा लैजानुहुन्छ भनेर जेनजीले त्यो गरेको भए असाध्यै सकारात्मक र मुलुक एउटा सुशासनको, एउटा समृद्धिको, एउटा राजनीतिक स्थिरताको बाटोमा जान्थ्यो। त्यो मुभमेन्ट पनि अधुरै रह्यो र यो सरकारको सफलता र असफलताको बारे तपाईँको हामी 2 महिना पनि पुरा भएको छैन, आजकै मितिमा निर्वाचन गर्न सक्छ कि सक्दैन, सुशासन कायम गर्न सक्छ कि सक्दैन, जेनजीको भावनाको प्रतिनिधित्व कायम गर्न सक्छ कि सक्दैन।